हुन्छ बिहे गर्ने।
ल।
अब विदेश जानेछ भने अब त्यसको लागि के गर्ने?
ल, अब सबैजना चाहिँ के गर्नुहोस् भने म्युट गरिदिनुहोस्। रूपा, सागर, सबैजना म्युट गर्छौ त।
हल्का।
अब हामी चाहिँ के गर्छौँ भने क्वेसन एन्सर डिस्कसनतिर जान्छौँ है। ल, सबैजना म्युट गरिदिनुहोस् त। सागर, ल। के छ, म देखिरहेको छु। मेरो आवाज क्लियर छ? सुनिराख्नु भएको छ? ल भन्नुहोस् त, बोल्नुहोस् त, कोही साथीहरू बोल्नुहोस् त।
छ सर, क्लियर छ।
ल, क्लियर छ भने अब हामी चाहिँ के गर्छौँ भने क्वेसनतिर लाग्छौँ है। ल। ल, अब ध्यान दिएर चाहिँ सबैजना मजाले सुनिदिएर हैन साथ दिनु होला, हल्ला कृपया नगरिदिनु होला है। ल। ल, हामी क्वेसन नम्बर 24 सम्म गरेको थियो। आज हामी 25बाट चाहिँ के गर्छौँ भने क्वेसन एन्सर डिस्कसन गर्छौँ है। ल, हामी क्वेसन नम्बर 25 देखि गर्छौँ है। ल, बाट आउँछ एउटा। ल, क्वेसन नम्बर 25 है। ल, अब यो क्वेसन नम्बर 25 ले चाहिँ के भन्छ भने सुन्नुहोस् है। क्वेसन नम्बर 25 मा लेख्नुहोस् त, all of the following ल ल, all of the following rise in pregnancy except भन्छ। ल, अप्सन एमा छ हार्ट रेट, अप्सन बीमा छ कार्डियक आउटपुट, अप्सन सीमा छ ब्लड प्रेसर, र अप्सन डीमा छ ब्लड भोल्युम। ल, क्वेसनले के भन्छ भने है, all of the following rise in pregnancy except है, तलको मध्ये सबै बढ्छ प्रेग्नेन्सीमा, गर्भावस्थामा है। गर्भावस्थामा तलको मध्ये सबै के हुन्छ? बढ्छ। तर एउटा चाहिँ कुन अप्सन छ त्यो चाहिँ गर्भ अवस्थामा चाहिँ के छ? बढ्दैन भनेर भनेर आएको छ है। हार्ट रेट बढ्दैन कि है, कार्डियक आउटपुट बढ्दैन कि, ब्लड प्रेसर बढ्दैन कि, ब्लड भोल्युम बढ्दैन? ल भन्नुहोस् त, यसको एन्सर के हुन्छ? तपाईँहरू कमेन्ट गर्नुहोस् त, तपाईँहरूको विचारमा चाहिँ के लागिरहेछ, यसको एन्सर के होला जस्तो लागिरहेछ? ल, एमकेजीले डी भनिसक्नु भएको छ, रूपाले पनि डी भनिसक्नु भएको छ, सागरले पनि डी भनिसक्नु भएको छ है। अब यस्तो हुन्छ, अब तपाईँहरूले डी डी भनेपछि नै यो त डी हुँदैन भनेर पनि म भन्न सक्दैन है, किनभने तपाईँहरूले दिएको एन्सर चाहिँ ए यो एन्सर ठिक होइन भनेर पनि म भन्न सक्दैन है। त्यही भएर यसको एन्सर चाहिँ के भयो रे? यसको एन्सर डी नै भयो है। ल, यसको एन्सर चाहिँ के भयो? डी भयो। अब यो रिलेटेड चाहिँ हामी के गर्छौँ भने गोल्डेन पोइन्टहरू लेख्छौँ है। अब के छ, यो रिलेटेड चाहिँ हामी के गर्छौँ? गोल्डेन पोइन्टहरू लेख्छौँ है। ल लेख्नुहोस् त, Physiological changes during pregnancy के भन्छ भने गर्भावस्थामा चाहिँ हैन फिजियोलोजिकल चेन्जेसहरू के के हुन्छ भनेर भन्छ है। ल अब हेरौँ के के हुँदो रहेछ फिजियोलोजिकल चेन्जेस। जब गर्भ अवस्था नर्मलमा कस्तो हुन्छ र गर्भवती भएपछि चाहिँ के के चेन्जेस हुँदो रहेछ हैन, त्यो कुराहरू चाहिँ हामी चाहिँ के गर्छौँ, छलफल गर्छौँ है। ल अब एकतिर चाहिँ के गर्नुहोस् भने नर्मल लेख्नुहोस् है। एकतिर चाहिँ के गर्नुहोस्, नर्मल लेख्नुहोस्। अब एकतिर चाहिँ के लेख्नुहोस्, चेन्जेस लेख्नुहोस् है, फिजियोलोजिकल चेन्जेस है, पी चेन्जेस लेखिदिएँ मैले। अब फिजियोलोजिकल, अब नर्मल चाहिँ तपाईँको के हुन्छ भने यसो युटेरसको साइज हेऱ्यो भने है, युटेरसको साइज हेऱ्यो भने नर्मल चाहिँ कति हुन्छ, कति हुन्छ ल भन्नुहोस् त, 7.5 into 5 into 2.5 centimetre हुन्छ। तर पछि गएर चाहिँ के हुन्छ, यसको लम्बाइ, चौडाइ र उचाइ चाहिँ कति हुने भयो अरे, मोटाइ कति हुने भयो, 7.5 into 5 into 2.5 हुन्छ है। तर जब चाहिँ गर्भवती भएपछि हैन चेन्जेस भएर युटेरसको साइज कत्रो भइहाल्छ अरे, युटेरसको साइज चेन्जेस भएर 30 सेन्टिमिटर लम्बाइ है, 23 सेन्टिमिटर चौडाइ र 20 सेन्टिमिटर यसको चाहिँ के हुन्छ, मोटाइ भइहाल्छ है। युटेरसको साइज यसरी वृद्धि भइदिन्छ है। ल त्यसपछि अर्को कुरा यसमा हेऱ्यो भने वेट हेऱ्यो भने है, युटेरसको वेट हेऱ्यो भने जम्मा 30देखि 60 ग्राम हुन्छ नर्मलमा है। तर जब महिला चाहिँ गर्भवती हुन्छ, यता चाहिँ मैले प्रेग्नेन्सी लेख्छु है, फेरि कन्फ्युजन भइहाल्छ। यो प्रेग्नेन्सीमा है, प्रेग्नेन्सीमा युटेरसको साइज यस्तो हुने भयो है। अनि युटेरसको वेट हेऱ्यो भने चाहिँ होइन नर्मल चाहिँ कति हुन्छ अरे? 30देखि 60 ग्राम हुन्छ है। जब चाहिँ गर्भवती भइन्छ भने होइन, गर्भवती हुन्छ कुनै पनि महिला, उसको चाहिँ युटेरसको होइन वेट चाहिँ कति हुन्छ अरे? 900देखि 1000 ग्राम भइहाल्छ है। कति हुन्छ? 900देखि 1000 ग्राम भइहाल्छ है। अब यसमा चाहिँ चुज गर्नु पर्यो भने 900 ग्राम चाहिँ चुज गर्नु होला है। ल, त्यसपछि अब हामी अर्को कुरा यसमा बुझ्छौँ। अर्को कुरा के बुझ्छौँ भने यसो युटेरस हेऱ्यो भने युटेरसको साइज कस्तो साइज हुन्छ भने होइन पियर सेपको हुन्छ अथवा ओभल के भन्छ अरे पेयर सेपको हुन्छ नर्मलमा है। सेप हेर्दाखेरि चाहिँ युटेरसको साइज कस्तो हुन्छ? नर्मलमा पियर सेपको हुन्छ, तर प्रेग्नेन्सी भयो गर्भ अवस्थामा चाहिँ कस्तो हुन्छ? युटेरसको सेप ओभल सेपको हुन्छ, ओभल सेपको है। त्यसपछि अर्को कुरा हामी यसमा बुझ्छौँ। अर्को कुरा के बुझ्छौँ भने होइन जुन मदरको वेट चाहिँ के हुन्छ भने होइन वेट, मदर वेट, मदरको वेट चाहिँ जब चाहिँ गर्भ अवस्था भयो भने होइन प्रेग्नेन्सी भयो भने चाहिँ के हुन्छ भने सुरुमा चाहिँ हामी 11 केजी बढेको भन्ने, यदि अप्सनमा छैन भने 12 केजी लगाउने, अब 11 पनि छैन 12 पनि छैन भने 10 केजीमा लगाउने। ठिक छ। यदि चाहिँ कुनै पनि आमा चाहिँ गर्भ हुन्छ भने होइन गर्भवती हुन्छ भने उसको वेट होइन जुन पहिला नर्मल वेट थियो त्यो नर्मल वेटमा चाहिँ प्लस कति केजी जोडिन्छ? 11 केजी चाहिँ बढी वेट भइदिन्छ है। अब यदि चाहिँ अप्सनमा 11 छैन भने हामी चाहिँ अप्सनमा ल सुन्नुहोस् है, अप्सनमा ए नम्बर अप्सनमा 10 छ, अप्सन नम्बर बीमा 11 छ, अप्सन नम्बर सीमा 12 छ र अप्सन नम्बर डीमा चाहिँ के छ? 13 छ है। यस्तो अप्सन दिएको बेलामा चाहिँ हामी फर्स्ट प्रायोरिटी कसलाई दिने? 11 केजीलाई दिने। त्यसपछि सेकेन्ड प्रायोरिटी कसलाई दिने? 12 केजीलाई दिने र थर्ड प्रायोरिटी 10 केजीलाई दिने है। यदि चाहिँ एक्ज्याक्ट सोध्यो है, एभरेज सोध्यो भने यसरी हामी लगाउने। तर रेन्जमा सोध्यो है, गर्भ अवस्थामा मदरको वेट कति गेन हुन्छ भनेर सोध्यो भने है, रेन्जमा सोध्यो भने 10देखि 12 केजी लगाउनु होला है। एभरेजमा सोध्यो भने 11 छ भने 11 लगाउने, 11 छैन भने के अरे 12 लगाउने, 12 पनि छैन 11 पनि छैन भने 10 लगाउने है। तर रेन्जमा सोध्यो भने चाहिँ 10देखि 12 केजी लगाउने है। ल, त्यसपछि फेटलको वेट कति हुन्छ भनेर भन्न सक्छ है। फेटलको वेट चाहिँ हैन गर्भ अवस्थामा चाहिँ हैन कति हुन्छ? अब हाम्रो चाहिँ 2.5देखि 4 केजी, तर नेपालको हैन नेपालमा चाहिँ 2.5देखि हैन 3 केजी 3.5 केजीसम्म लिन्छ है। तर यो 2.5देखि 4 केजीसम्म चाहिँ तपाईँको के छ, यो नर्मल वेट हो है, यति हुनुपर्छ फेटलको वेट है भनेर भनिरहेको हुन्छ है। ल, त्यसपछि प्लासेन्टा जुन हुन्छ हैन, गर्भवती भएपछि प्लासेन्टा हुन्छ र त्यो प्लासेन्टाको वेट चाहिँ कति हुन्छ भनेर सोधिरहेको हुन्छ इक्जाममा। प्लासेन्टाको वेट चाहिँ 0.5 केजी अथवा 500 ग्राम हुन्छ भनेर लगाउनु होला है। कुरा बुझ्दै हुनुहुन्छ तपाईँहरू? के छ कुरा बुझ्दै हुनुहुन्छ?
के छ, कुरा बुझ्दै हुनुहुन्छ? ओ हेलो, बोल्नुहोस् कि बोल्न मिले छैन हजुर? माइक त अन छ हो। के छ, बुझ्दै हुनुहुन्छ? ल, रूपाले यस सर, त्यसपछि एमकेले हजुर, अरू सब लाटा लाटी मात्रै रहेछन् त्यसो भए। ल ल ठिक छ। ल, प्रगतिले हजुर भन्नुभएको छ। ल ठिक छ। ल सुन्नुहोस् है, अब प्लासेन्टाको वेट सोध्छ है। प्लासेन्टाको वेट कति हुन्छ भनेर सोध्यो भने अब केजीमा सोध्यो भने 0.5 केजी लगाउने, यदि ग्राममा सोध्यो भने 500 ग्राम हुन्छ भनेर लगाउनु पर्यो है। ल अब के भन्छ भने गर्भावस्थामा एम्नियोटिक फ्लुइड कति हुन्छ भनेर सोध्छ है। एम्नियोटिक फ्लुइड, ल एम्नियोटिक फ्लुइड, एम्नियोटिक फ्लुइड कति हुन्छ भनेर सोध्यो भने 1 केजी लगाउनु होला। केजीमा सोध्यो भने है, तर ग्राममा सोध्यो भने 1000 ग्राम लगाउनु। ठिक छ। एम्नियोटिक फ्लुइड गर्भावस्थामा कति हुन्छ भनेर सोध्यो भने के लगाउने? 1 केजी। केजी छ भने, यदि केजीमा छैन भने 1000 ग्राम लगाउने है। ल अब सोधिदिन्छ ब्लड भोल्युम कति हुन्छ भनेर, गर्भावस्थामा ब्लड भोल्युम कति हुन्छ भनेर सोधिन सक्छ। त्यति बेला चाहिँ कति लगाउने? 1.4 देखि 1.8 केजी हुन्छ। ल ब्लडको भोल्युमको वेट कति हुन्छ? 1.4 देखि 1.8 केजी हुन्छ है। ल अनि त्यसपछि सोध्छ गर्भ अवस्थामा ब्रेस्टको वेट कति हुन्छ, त्यति बेला 1 केजी लगाउनु होला वा 1000 ग्राम। ठिक छ। ल यति कुरा चाहिँ हामी यो क्वेसनमा चाहिँ बुझ्छौँ है। ल अब यहाँसम्म कसैले नबुझेको कुराहरू केही छ, सोध्नु पर्ने कुराहरू केही छ भने भन्नुहोस्, नत्र हामी अगाडि बढ्छौँ। ल कसैलाई के कन्फ्युजन, सोध्नु पर्ने कुराहरू केही छ? बोलौँ न हजुर, बोलौँ। मसँग रिसाउनु भएको हो तपाईँहरू?
सर अनि के फिजियोलोजिकल चेन्ज ड्युरिङ प्रेग्नेन्सीमा भनेपछि हामी यति लेखे हुन्छ त्यो रिटर्नमा?
तपाईँको आवाज डबल भएर आइरहेछ।
ए हो र, रुक्नुहोस्।
भन्नु त।
जस्तो फिजियोलोजिकल चेन्ज ड्युरिङ प्रेग्नेन्सीमा यदि भन्यो भने हामी रिटर्नमा लेख्दा यति यो लेख्ने कि अरू के यसमा थप गर्नु, एड गर्नु पर्छ सर?
यति लेखे पनि हुन्छ, अब अरू कुराहरू पनि थप्न सकिन्छ। अब फिजियोलोजिकलमा त अरू अरू कुराहरू पनि थप्न सकिन्छ। यो त तपाईँको के छ भने यो फर्स्ट पेपरको लागि चाहिँ यो मैले गोल्डन पोइन्ट खासमा यो टार्गेट गरेर लेखाइदिएको हो है। अब फिजियोलोजिकलमा अरू कुराहरू चाहिँ इन्भल्भ गर्नुपर्छ है, तर चाहिँ यति लेख्दा पनि हुन्छ, यति लेखे पनि प्रशस्तै हुन्छ फिजियोलोजिकल चेन्जेसमा पनि है। ल ल त्यसो भए अब हामी अर्को क्वेसनमा जान्छौँ है। ल अर्को क्वेसन के रहेको छ भने ल क्वेसन नम्बर कति भयो अरे 26 मा जान्छौँ है। ल क्वेसन नम्बर 26, क्वेसन नम्बर 26 ले के भन्छ भने most common cause of pulpitis। ल के भन्छ क्वेसनले हैन, पल्पाइटिस हुनुको कारण वा मुख्य कारण के रहेछ हैन, के कारणले गर्दाखेरि पल्पाइटिस भइरहेको हुन्छ धेरै जसो भनेर क्वेसनले गरिरहेको छ। अप्सन एमा छ डेन्टल प्लेगको कारणले गर्दाखेरि हुन्छ कि है, डेन्टल प्लेगको कारणले गर्दाखेरि हुन्छ कि, डेन्टल क्यालकुलसको कारणले गर्दाखेरि हुन्छ कि हैन, कि डेन्टल क्यारिजको कारणले गर्दाखेरि हुन्छ कि, र अप्सन डीमा छ पेरिडोन्टाइटिसको कारणले, पेरिडोन्टाइटिस। ल अप्सन यसरी दिएको छ है। ल क्वेसनले के भन्यो रे, पल्पाइटिस हुनुको मुख्य कारण के रहेछ भनेर क्वेसनले भन्यो है। डेन्टल प्लेगको कारणले गर्दाखेरि रहेछ। अब यो डेन्टल प्लेग भनेको चाहिँ के हो भने ल सुन्नुहोस् है, यो डेन्टल प्लेग भनेको चाहिँ के छ भने हामीहरू 24 घन्टासम्म हैन राम्रोसँग प्रोपर ब्रसिङ गरेनौँ भने एउटा चाहिँ के छ, एउटा सफ्ट चाहिँ व्हाइट स्टिकी जस्तो चाहिँ के हुन्छ हाम्रो दाँतमा चाहिँ के हुन्छ टाँसिन्छ है। यसरी गर्यो भने हैन, नङले यसरी गर्यो भने चाहिँ के हुन्छ भने सेतो सेतो निस्किन्छ दाँतबाट हो। त्यसलाई चाहिँ के भन्छौँ हामी, डेन्टल प्लेग भन्छौँ है। ल डेन्टल प्लेग भनेको चाहिँ के रहेछ, जस्तै हामी चाहिँ प्रोपर ब्रसिङ गरेनौँ है 24 घन्टासम्म हैन, हामी ब्रसिङै गरेनौँ भने त्यहाँ चाहिँ के हुन्छ भने व्हाइटी स्टिक, सफ्ट स्टिक चाहिँ के भएको हुन्छ त्यहाँ जम्मा भइहाल्छ है। जम्मा भइसकेपछि हैन त्यो जम्मा हुनुलाई चाहिँ हामी के भन्छौँ भने डेन्टल प्लेग भन्छौँ है। अब डेन्टल क्यालकुलस भनेको चाहिँ के हो है, डेन्टल क्यालकुलस भनेको चाहिँ जुन डेन्टल प्लेग हुन्छ त्यो प्लेग चाहिँ के हुन्छ भने त्यो जम्मा भएर पछि चाहिँ के हुन्छ हैन, त्यो कडा हुन्छ के हैन, हार्ड भइदिन्छ है, ढुङ्गा जस्तै भइदिन्छ हो। त्यसलाई चाहिँ के हुन्छ, के भन्छौँ रे हामी, डेन्टल क्यालकुलस भन्छौँ है। अनि डेन्टल क्यारिज भनेको चाहिँ के रहेछ, डेन्टल क्यारिज भनेको चाहिँ के भयो, पछि चाहिँ प्लेगबाट क्यालकुलस बन्यो, क्यालकुलसबाट चाहिँ के भयो, किराले जब दाँत खान सुरु गर्छ अनि दाँत खाएपछि के हुन्छ, खाल्टाखुल्टी हुन्छ हैन, किराले दाँत खाइदिन्छ हो। त्यसलाई चाहिँ के भन्छौँ हामी, डेन्टल क्यारिज भन्छौँ है। अब पेरिओडिनाइटिस भनेको चाहिँ के रहेछ त्यो कुरा पनि बुझौँ हैन। पेरिओडिनाइटिस भनेको चाहिँ के रहेछ त्यो कुरा पनि हामी बुझ्नु पर्यो, हो कि होइन? अब सबै अप्सन बुझेपछि यो कुरा पनि त बुझ्नु पर्यो, हो कि होइन? ल त्यो के भन्छन् रे, पेरिओडिनाइटिस भनेको के हो भन्ने ल सुन्नुहोस् है, सुन्नुहोस्। पेरिओडिनाइटिस भनेको जुन हाम्रो गिजा हुन्छ र दाँत हैन लाई समातेको एउटा हड्डी हुन्छ हैन, गिजा र दाँतलाई समातेको एउटा हड्डी हुन्छ, त्यो हड्डीमा चाहिँ इन्फेक्सन हुनुलाई चाहिँ के भन्छौँ, पेरिओडिनाइटिस भन्छौँ है। सुन्नुहोस् है, के भन्यो भने हाम्रो जुन के हुन्छ गिजा हुन्छ र दाँत हुन्छ त्यसलाई दुइटैलाई चाहिँ समातेको हुन्छ, कसले, हड्डीले हो। त्यो हड्डीको चाहिँ यदि इन्फेक्सन हुन्छ भने त्यसलाई चाहिँ के भन्छौँ हामी, पेरिओडिनाइटिस भन्छौँ है। अब सजिलो भाषामा यसो बुझ्दाखेरि चाहिँ के रहेछ, पहिले चाहिँ गिजामा सुन्निने हैन, त्यसपछि समयमा उपचार नगरे पछि बढेर चाहिँ के हुन्छ, पेरिओडिनाइटिस भन्छ है, पेरिओडिनाइटिस भइहाल्छ। यसले दाँतलाई समातेको हड्डीलाई कमजोर बनाइदिन्छ र दाँत हल्लिन पनि सक्छ है। अब अर्को कारण के हुन सक्छ, अब यो पेरिओडिनाइटिस भयो भने चाहिँ के हुन्छ, गिजाहरू सुन्निनु, रातो हुनु हैन, त्यसपछि ब्रस गर्दाखेरि रगत आउनु, मुखबाट फाउल स्मेलिङ आउनु हैन, दुर्गन्ध आउनु, गिजाहरू घट्नु, दाँत हल्लिनु, यस्ता समस्याहरू आउन सक्छ है। यस्तो यस्तो समस्याहरू आउन सक्छ जब हाम्रो पेरिओडोन्टाइटिस भयो भने है। त्यही भएर यो कुराको हामीहरू अप्सन सबैको डिल गरिसक्यौँ। अब यो अनुसार चाहिँ के भन्छ भने पल्पाइटिस भनेको के हो त्यो कुरा बुझ्नु पर्यो हामी है। पल्पाइटिस भनेको के हो, किन पल्पाइटिस भनिन्छ हैन, के हो यो पल्पाइटिस भनेको, त्यो कुरा बुझेपछि हामी बल्ल यो अप्सनको एन्सर मिलाउन सक्छौँ हैन। यो क्वेसनको चाहिँ के गर्न सक्छौँ, एन्सर मिलाउन सक्छौँ। अब पल्पाइटिस भनेको जुन दाँतभित्रको एउटा भाग हुन्छ हो, डेन्टल पल्प भन्छ त्यसलाई हैन। हो, त्यो पल्पमा चाहिँ के हुन्छ भने सुन्निन्छ, इन्फ्लामेसन हुन्छ हो, त्यसलाई चाहिँ हामी के भन्छौँ, पल्पाइटिस भन्छौँ। अथवा डेन्टल पल्प भनेको चाहिँ के हो भने दाँतभित्र रहेको एउटा भाग हो जहाँ नर्भ र ब्लड सप्लाई हुन्छ हो। यो नर्भ र ब्लड सप्लाई हुने भागमा चाहिँ के भइदिन्छ, सङ्क्रमण भइदिन्छ, इन्फेक्सन भइदिन्छ, चोट पुग्छ हो। त्यसैलाई चाहिँ हामी के भन्छौँ, पल्पाइटिस भन्छौँ है। ल अब यसको एन्सर के हुन्छ तपाईँहरूको विचारमा, यसको के हुन सक्छ यसको एन्सर, यसो भन्नुहोस् त तपाईँहरू। ल भन्नुहोस् त यसको एन्सर के होला जस्तो लागिरहेछ। ल प्रगतिजीले सी भनिसक्नु भएको छ। ल अरूजनाले भन्नुहोस् त यसको एन्सर के हुन्छ, कमेन्ट गर्नुहोस् त। खै त कमेन्टै आएन तपाईँहरूको, निदाइसक्नुभयो के छ, निदाइसक्नु भएको हो तपाईँहरू? निदाइसक्नु भएको हो, किन बोल्नुहुन्न? डेन्टल क्यारिज, ल सागरजीको पनि डेन्टल क्यारिज आयो। ल अरूको खै, धनमाया, आइफोन, एमके, रूपा, शान्ता, खै त तपाईँहरूको केही त रेस्पोन्सै छैन हो। के हुन्छ यसको एन्सर? रूपाको सी आयो, ल ठिक छ। ल सबैजनाले चाहिँ सी भनिराख्नु भएको छ, त्यसै कारणले यसको एन्सर चाहिँ मैले पनि सी नै भन्छु। ल म चाहिँ यसको एन्सर सी नै भन्छु, किनभने तपाईँहरू जहाँ बहुमत जनाउनुहुन्छ त्यहाँ म पनि बहुमत जनाउन बाध्य हुन्छु के है। किनभने तपाईँहरूले भोट कसलाई धेरै दिनुहुन्छ त्यसैको जित हुन्छ, हो कि होइन? हो, त्यही भएर के भयो, अप्सन सी को जित भयो रे भन्छ के है। अब यो रिलेटेड चाहिँ हामी गोल्डेन पोइन्टहरू लेख्छौँ है। गोल्डेन पोइन्ट म लेखाउँछु, ल लेख्नुहोस्। Most common cause of pulpitis सोध्यो भने के लगाउने? पल्पाइटिस सोध्यो भने डेन्टल क्यारिज लगाउने है, डेन्टल क्यारिज लगाउने। तर भन्छ most common cause of dental calculus, dental calculus हुनुको मुख्य कारण के हो भनेर सोध्यो भने चाहिँ के लगाउनुहोस्? डेन्टल प्लेग लगाउनुहोस् है। हामीहरू चाहिँ के छ, ब्रस गरेनौँ अनि प्लेगहरू जम्मा हुँदै गयो भने लगभग 5 देखि 7 दिनसम्म है, पछि गएर चाहिँ के हुन सक्छ, त्यो चाहिँ क्यालकुलसमा परिणत हुन सक्छ भन्छ है। ल अर्को यसमा चाहिँ गोल्डेन पोइन्ट के लगाउनुहोस्, के लेख्नुहोस् भने most common cause of dental plaque। ल डेन्टल प्लेग हुनुको मुख्य कारण के रहेछ भनेर सोध्यो भने इम्प्रोपर ब्रसिङ, के अरे ब्रसिङ लगाउनु होला, इम्प्रोपर ब्रसिङ, ठिक छ। ल इम्प्रोपर ब्रसिङ लगाउनु होला, ठिक छ। ल त्यसपछि most common cause of dental caries सोध्यो, मोस्ट कमन एकछिन है। म क्लासमा छु, एकछिन पछि फोन गर्छु ल। ल, के अरे, most common cause of dental caries। ल, डेन्टल क्यारिज हुनुको मुख्य कारण के रहेछ भनेर सोध्यो भने के लगाउने? डेन्टल प्लेग नै लगाउनु होला है। डेन्टल प्लेग नै लगाउनुहोस्, ठिक छ। क्यालकुलस भने पनि डेन्टल प्लेग लगाउनु होला र डेन्टल क्यारिज भने पनि के लगाउनु होला? डेन्टल प्लेग नै लगाउनु होला है। यो क्वेसनहरू बारम्बार सोधिरहेको छ एक्जाममा है। यो कुरा चाहिँ याद गर्नुहोस्, बारम्बारमा यो क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ। त्यही भएर मैले चाहिँ यो कुराहरू चाहिँ यो क्वेसनमा जोडेको हो है। Most common causative agent of dental caries, dental caries भनेर सोध्यो भने के लगाउनु होला? स्ट्रेप्टोकोकस म्युटेन्स लगाउनु होला। सोधिसके क्वेसन जतिवटा मैले गोल्डेन पोइन्टमा लेखाएको छु, एकदमै इम्पोर्टेन्ट कुरा है र सोधिसकेको कुरा हो। यो कुरा चाहिँ याद गर्नुहोस् है। यसमा कसैले नबुझेको कुरा, केही कन्फ्युजनको कुराहरू छ भने भन्नुहोस्, नत्र हामी अर्को क्वेसनमा जान्छौँ। ल, छैन भने हामी क्वेसन नम्बर 27मा जान्छौँ है। यो लास्ट क्वेसन। अब क्वेसन नम्बर 27। क्वेसन नम्बर 27 भनेको चाहिँ के भन्छ भने क्वारेन्टाइन वाज फर्स्ट अप्लाई फर, के भन्छ भने क्वारेन्टाइन फर्स्टचोटि कुन रोगमा अप्लाई गरेको हो भनेर भन्छ क्वेसनले है। अप्सन एमा छ लेप्रोसी, अप्सन बीमा छ प्लेग, अप्सन सीमा छ एचआइभी, अप्सन डीमा छ टिबी। के भन्छ भने सुन्नुहोस् है, तलको मध्ये होइन क्वारेन्टाइन कुन डिजिजमा फर्स्टचोटि अप्लाई भएको हो है। अब यो क्वारेन्टाइन भनेको कुरा के हो पहिला बुझ्नु पर्यो है। के भन्छ भने क्वारेन्टाइन भनेको चाहिँ सुन्नुहोस्, जो चाहिँ के हुन्छ होइन हेल्दी पर्सन हुन्छ, त्यसलाई चाहिँ के हुन्छ भने सिक पर्सनबाट चाहिँ के गर्छ, टाढा राख्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, क्वारेन्टाइन भन्छौँ है। सुन्नुहोस् है, separation of healthy people from expose or sick people भन्छ। के भन्छ भने हेल्थी पिपुलबाट चाहिँ के गर्छौँ भने हेल्थी पिपुललाई चाहिँ हामी बिरामी भएको वा एक्सपोज भएको चाहिँ बिरामीलाई चाहिँ के गर्छौँ, टाढा राख्छौँ भने त्यसलाई चाहिँ के भन्छौँ, क्वारेन्टाइन भन्छौँ है। आइसोलेसन भनेको चाहिँ के छ भने यदि चाहिँ हामी के गर्छौँ भने सिक पिपुललाई चाहिँ के गर्छौँ होइन हेल्थी पिपुलबाट चाहिँ टाढा राख्छौँ भने त्यसलाई चाहिँ के भन्छ, आइसोलेसन भन्छ है। ल लेख्नुहोस् त पहिला क्वारेन्टाइन र आइसोलेसनको डेफिनेसन लेख्नुहोस् त। क्वारेन्टाइन क्वारेन्टाइन भनेको चाहिँ के लेख्नुहोस्, सेपरेसन फ्रम, सेपरेसन अफ लेख्नुहोस्, फ्रम होइन, सेपरेसन अफ हेल्दी पर्सन वा people from exposed or sick people। ल के भन्छ भने सेपरेसन छुट्टै राख्ने कसलाई, हेल्दी पर्सनलाई वा हेल्दी के अरे स्वस्थ व्यक्तिलाई चाहिँ के गर्ने, छुट्टै राख्ने। फ्रम कोबाट रे, expose or risk sick people, जो चाहिँ बिरामी छ होइन, एक्सपोज भएको छ, त्यो रोगसँग एक्सपोज भएको छ, बिरामी छ हो, त्यो बिरामीलाई होइन, बिरामी सुन्नुहोस् है के भन्यो रे, हेल्दी पिपुललाई चाहिँ के गर्नु पर्यो रे, छुट्टै राख्नु पर्यो। को भन्दा, एक्सपोज भएको वा चाहिँ बिरामी भएको व्यक्तिलाई अरू व्यक्तिसँग है। जस्तै मलाई चाहिँ होइन के भयो, प्लेग रोग लागेको छ है, मलाई चाहिँ छुट्टै राख्छ र हेल्दी पिपुलहरूलाई चाहिँ छुट्टै राख्छ। जस्तै म चाहिँ के हुन्छु भने मलाई चाहिँ के भयो, अहिले सामान्य रुघाखोकी लागेको छ भने हेल्दी पर्सनहरू चाहिँ एकतिर हुन्छ, छुटेर बस्छ, मसँग बस्दैन। म एक्लै चाहिँ के हुन्छु भने बस्छु छुट्टै, एकजना मात्रै बस्छु। त्यसलाई चाहिँ हामी के भन्ने, क्वारेन्टाइन भन्ने है। यदि चाहिँ होइन बिरामीबाट चाहिँ के हुन्छ, हेल्दी पर्सन छुटेर बस्छ होइन, छुट्टिएर बस्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, क्वारेन्टाइन भन्छौँ है। ल त्यसपछि आइसोलेसन भनेको के हो, यो कुरा पनि बुझौँ यसमा। यो क्वेसन सोधिरहेको हुन्छ है, त्यही भएर यो कुरा मैले ल्याएको। आइसोलेसन भनेको चाहिँ के हो, सेपरेसन फ्रम वा सेपरेसन अफ सिक पिपुल होइन, जो चाहिँ के छ, बिरामी छ हो, त्यो बिरामी चाहिँ के हुनु पर्यो रे, फ्रम हेल्दी पिपुल है। यसमा के भन्यो रे, जो बिरामी छ त्यो छुट्टै बस्नु पर्यो रे हेल्दी पिपुल भन्दा। यहाँ के भन्छ रे, हेल्दी पिपुल चाहिँ के गर्नु पर्यो, छुट्टै बस्नु पर्यो, कोसँग, सिक पर्सनसँग है। क्वेसन यसरी हेर्नुहोस् त, बुझ्दाखेरि उस्ता उस्तै लाग्छ के होइन, हेर्दाखेरि उस्ता उस्तै लाग्छ, सुन्दा पनि त्यस्तै त्यस्तै कुरा लाग्छ के, तर चाहिँ के हुन्छ, यहाँ झुक्क्याइरहेको हुन्छ है। अब नझुकिनु होला यसमा है। ल यदि चाहिँ हेल्दी पर्सनलाई चाहिँ सेपरेसन गर्छ, छुट्टै राख्छ भने त्यसलाई क्वारेन्टाइन भन्ने है। यो न्युमोनिक्स लगाउनु। हेल्दी पर्सनलाई चाहिँ यदि चाहिँ छुट्टै राख वा चाहिँ छुट्टै बस्छ हेल्दी पर्सन भने त्यसलाई चाहिँ के भन्छौँ, क्वारेन्टाइन भन्ने है। त्यसपछि अर्को चाहिँ के हुन्छ, आइसोलेसन भनेको चाहिँ सिक पर्सन जो बिरामी छ त्यो छुट्टै बस्छ भने त्यसलाई चाहिँ आइसोलेसन भन्ने है। ल यसको एन्सर के भयो अरे, quarantine was first applies for कुन डिजिज? ल अप्सन के अरे यसको एन्सर के हुन्छ ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। ल रूपाले बी भनिसक्नु भएको छ, प्रगतिले प्लेग भनिसक्नु भएको छ। ल अरू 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 साथीको खै त कमेन्टै छैन त यार। ल यसको एन्सर चाहिँ प्लेग नै हो है, बी नै हुन्छ यसको एन्सर। अब यो प्लेग भनेको चाहिँ के हो, कस्तो कुरा हो, यो प्लेगको बारेमा चाहिँ थोरै हामी जानकारी लिउँ न त है। ल प्लेगको बारेमा चाहिँ हामी बुझौँ ल। अब यो प्लेगको बारेमा यसो बुझ्दाखेरि चाहिँ यसको चाहिँ कजेटिभ एजेन्ट के हो भनेर सोध्यो भने, कजेटिभ एजेन्ट यसको के हो भनेर सोध्यो भने यसको चाहिँ कजेटिभ एजेन्ट के लगाउनु होला, एर्सिना, सरी है, एर्सिना पेस्टिक लगाउनु होला। यो भनेको एउटा चाहिँ के हो, ब्याक्टेरिया हो, ठिक छ, ब्याक्टेरिया। ल कजेटिभ एजेन्ट प्लेगको चाहिँ कजेटिभ एजेन्ट के हो भनेर सोध्यो भने एर्सिना पेस्टिक लगाउनु होला है।
अब यो ट्रान्समिटेड केबाट ट्रान्समिटेड हुन्छ प्लेग भनेर सोध्यो भने है, ट्रान्समिटेड बाई सोध्यो भने ऱ्याट फ्लिया लगाउनु होला, ऱ्याट फ्लिया। ल, ट्रान्समिटेड केबाट रे? ऱ्याट फ्लियाबाट। ल, अब यसको चाहिँ इन्क्युबेसन पिरियड सोध्यो भने है, यसको इन्क्युबेसन पिरियड सोध्यो भने 1 देखि 7 दिन लगाउनु होला, ठिक छ। यसको इन्क्युबेसन पिरियड सोध्यो भने 1 देखि 7 दिन लगाउनु होला। यसको टाइप सोध्यो भने यसको चाहिँ 3वटा टाइप्स रहेको छ हैन। यसको टाइप सोध्यो भने कतिवटा टाइप्स रहेको छ? 3वटा टाइप्स रहेको छ। ए नम्बरमा छ ब्युबोनिक, बी नम्बरमा छ निमोनिक, त्यसपछि सी नम्बरमा छ सेप्टिसेमिक है। अब यो भनेको चाहिँ के छ भने धेरै मात्रामा देखिन्थ्यो रे है। यो निमोनिक्स भनेको यो चाहिँ डेन्जर हुन्छ रे, यदि चाहिँ यो प्लेग लाग्यो भने सिधै मान्छे स्वर्गवास जान्छ भन्छ है। अब सेप्टिसेमिक भनेको चाहिँ यो कहिले कसो देखिने चाहिँ प्लेग हो है। सेप्टिसेमिक जुन प्लेग छ यो कहिले कसो देखिन्छ, सबैभन्दा बढी देखिने कमन कुन हो भनेर सोध्यो भने कुन प्लेग हो? ब्युबोनिक प्लेग हो है। अब यसको ब्युबोनिकको चाहिँ इन्क्युबेसन पिरियड सोध्यो है, ब्युबोनिक प्लेगको चाहिँ इन्क्युबेसन पिरियड कति हो भनेर सोध्यो भने 2 देखि 7 दिन लगाउनु, ठिक छ। त्यसपछि निमोनिक्सको हैन इन्क्युबेसन पिरियड सोध्यो भने 1 देखि 3 दिन लगाउनु होला, ठिक छ। अब यो सेप्टिसेमिक्सको इन्क्युबेसन पिरियड कति हुन्छ? 2 देखि यसको पनि 7 लगाउनु होला। ल, अब प्लेगको बारेमा चाहिँ यति चाहिँ जानकारी लियो भने चाहिँ पुग्छ है। लगभग क्वेसन सोध्ने भनेको प्लेगबाट सोध्यो भने यति नै सोध्छ। स्क्रिनसट गर्नु त, आजको पढेको स्क्रिनसट गर्नु। ल, यहीँबाट है 3टा क्वेसन पढ्यौँ हामी, धेरै पढाएको छैनौँ, धेरै पढ्नु पनि हुन्न एकै दिन। ल, हामी थोरै पढ्छौँ, मिठो पढ्छौँ, तर इम्पोर्टेन्ट कुरा पढ्छौँ। दुई तिन क्वेसन पढौँ न, पढ्ने हो र के छ पढ्ने? ल भन्नुहोस् तपाईँहरू। ल घनश्याम, त्यसपछि एमके प्रगति, त्यसपछि सागर, शान्त, के छ पढ्ने?
ल पढौँ सर, पढौँ अलिकति।
ल पढ्ने भयो, पढौँ न त, के भयो र होइन। नि भन्नुहुन्छ भने पढिहालौँ। क्वेसन नम्बर कतिमा छौँ रे हामी? क्वेसन नम्बर 28मा लेख्नुहोस् है। ल।
कहाँ गयो फेरि? क्वेसन नम्बर 28 के भन्छ भने, ल, के भन्छ क्वेसनले? मालाथिन जुन चाहिँ स्प्रे हुन्छ हैन, घरमा यसो चाहिँ स्प्रे गर्दाखेरि हैन, छर्किँदाखेरि चाहिँ कति महिनासम्म चाहिँ प्रभावकारी हुन्छ भनेर क्वेसनले भनिरहेको छ है। यो एउटा चाहिँ के हो? रेसिड्युअल स्प्रे हो है। यो मेलाथिन भन्ने चाहिँ एउटा के हो? रेसिड्युअल स्प्रे हो हैन। यो के को लागि प्रयोग हुन्छ ल भन्नुहोस् त, यो के को लागि प्रयोग हुन्छ? ल, अब आज होलीको सिजनै छ, के सिजन छ? के सिजन छ भन्नुहोस् त? मच्छर पुरै गोइ गोइ पारे हुन्छन् हैन। हो, मच्छरहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ के हुन्छ, यो म्यालाथिन भन्ने चाहिँ एउटा चाहिँ कीटनाशक इन्सेक्टिसाइड हो हैन। यदि चाहिँ हाम्रो घरमा चाहिँ छर्क्यो भने हैन, यसले चाहिँ के गर्छ भने यसले चाहिँ कति महिनासम्म चाहिँ के हुन्छ भने प्रभावकारी हुन्छ भनेर क्वेसनले भनिरहेको छ। ल भन्नुहोस् त कति महिनासम्म हुन्छ? कति महिनासम्म हुन्छ? 2 महिना प्रगतिले भन्नुभयो। अरू अरू अप्सन भन्नुहोस्, अरू अरू। खै त अरूको, खै त अरूको एन्सर आओस्। खै त अरूले के भन्छ रे, एन्सरै दिनु भएन त, बोल्नु भएन हजुर। आउनु पर्यो, बोल्नु पर्यो।
के छैन है। ल, आजलाई चाहिँ हामी यति नै गर्छौँ है। अलिकता मेरो इमर्जेन्सी काम पर्यो, त्यही भएर बाहिर निस्किनु पर्यो एकैछिन है। ल, म अब यसको चाहिँ जुन बाँकी छ त्यो भोलि चाहिँ कन्टिन्यू गर्छु ल। अनि जो जो साथीले चाहिँ एडमिसन गराउनु भएको छैन त्यो साथीले चाहिँ के गर्नुहोस् भने एडमिसन चाहिँ गराइहाल्नुहोस् है। नत्र चाहिँ के हुन्छ भने हाम्रो अहिले यो जुन चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ भइरहेको छ हैन, त्यो चाहिँ छुट्न सक्छ है, पछि चाहिँ तपाईँहरूलाई गाह्रो हुन सक्छ। त्यही भएर तपाईँहरूले चाहिँ के गर्नु पर्यो, चाँडोभन्दा चाँडो चाहिँ यो मैले यो जुन स्लाइड देखाइरहेको छु एकचोटि चाहिँ हैन राम्रोसँग पढेर चाहिँ टाइममा चाहिँ सम्पर्क गरिहाल्नुहोस् है, नत्र पछि गएर चाहिँ पस्ताउनु पर्ने हुन्छ तपाईँहरूले है। अहिले के गर्नुहोस् भने ट्याक्क हाम्रो सिट पनि लिमिट राख्नेछौँ हैन, ठिक्कको राख्नेछौँ हैन। त्यही भएर चाहिँ तपाईँहरूले सकभर चाहिँ हैन चाँडोभन्दा चाँडो चाहिँ एडमिसन गराइहाल्नुहोस्। फी पनि महँगो छैन, हाम्रो यो क्र्यास कोर्सको जम्मा 1500 फी छ हैन। त्यसमा चाहिँ हामी तपाईँको यो जुन फर्स्ट पेपरको इक्जाम हुनुभन्दा अगाडिसम्म पढाउँछौँ है, जुन चाहिँ एक महिनाभन्दा बढी छ। एक महिनामा चाहिँ हैन टोटल तपाईँहरूको कोर्सलाई जुन हुन्छ त्यसलाई चाहिँ हामी सकाउने तरिकाले चाहिँ के गर्छौँ भने त्यो कोर्समा चाहिँ के गर्छौँ, गोल्डेन पोइन्टहरू चाहिँ मात्रै लेखाउँछौँ हैन। जुन तपाईँको च्याप्टर हुन्छ त्यसलाई चाहिँ सर्टकटमा इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ मात्रै लेखाएर चाहिँ यो क्र्यास कोर्स हामी चलाउँछौँ है, मात्र तपाईँको 1500मा है। त्यही भएर आफ्नो सिट समयमा सुरक्षित गरिहाल्नुहोस् है। कहाँ सम्पर्क गर्ने? स्मार्ट लोकसेवा लाइसेन्स हैन प्रिपरेसन कोचिङ सेन्टर, जुन चाहिँ अनलाइनबाट, यो चाहिँ अब अवस्थित त दाङमा छ हैन, फिजिकल लिन चाहनेहरू चाहिँ दाङमा आउनु पर्यो, तर अनलाइनबाट लिन सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ के छ भने हामीले प्रोभाइड गर्दैछौँ है। त्यही भएर 200 भन्दा बढी चाहिँ विज्ञापन आएको छ, त्यसलाई चाहिँ मध्यनजर गर्दै हामी चाहिँ यो क्लास स्टार्ट गरेको हो। त्यही भएर यो क्र्यास कोर्स चाहिँ नछुटाउनुहोस् है। यो क्र्यास कोर्स जसले छुटाउँछ त्यसलाई चाहिँ पछि गएर नराम्रो हुन सक्छ है। त्यही भएर यो अफर गुमाउनु भएन।
है। जसले यो अफर गुमायो त्यो के के गुमायो जस्तै बुझ्नुहोस् है। त्यही भएर यो अफरलाई चाहिँ गुमाउने काम नगर्नु होला है। ल, सम्पर्क गरिहाल्नु होला, तल दिएको नम्बरमा सम्पर्क गर्ने, ठिक छ। म एउटा दुईटा क्वेसन अझै गराउँथेँ, तर चाहिँ ठ्याक्कै के भयो भने चाहिँ त्यस्तै के भयो, फोन आयो। ल ल, राति मेहनत गर्ने विद्यार्थी नै भोलि सफल हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुहोस् है। ल, अहिले चाहिँ हामी यति नै गरेँ, हामी चाहिँ अब यति नै गरौँ है। अब एउटा दुईटा भन्नुभएको थियो, अब टाइम पनि गइसक्यो, उता फोन पनि आएको छ, एउटा चाहिँ बच्चा बिरामी भएर आएको छ क्या, त्यो हेर्न जानुपर्ने भयो मलाई है। ल ल, के छ कसैले सोध्नु पर्ने कुरा? यो क्वेसन भोलि कन्टिन्यू गर्छौँ है। यसमा चाहिँ अलि लेखाउनु पर्नुपर्छ होइन। यसमा चाहिँ होइन, यो जुन पोइजनहरू छ, पोइजनको टाइप्सहरू सबै त्यो एक्सप्लानेसन गर्नुपर्छ क्या है। त्यही भएर म यो चाहिँ भोलि चाहिँ यहीँदेखि कन्टिन्यू गरिदिन्छु ल। त्यसको लागि चाहिँ don't mind होइन, माइन्ड नगर्नु होला है। ल, घनश्यामजी, एमकेजी, प्रगतिजी, रूपाजी, सदानन्द, सागर, शान्त है। ल, अहिलेलाई चाहिँ सबैजनामा चाहिँ गुड नाइट है। राम्रोसँग सुत्नुहोला, राम्रोसँग पढ्नुहोला है, अनि भने कुराहरू चाहिँ फ्लो गर्नुहोला है। ल ल, good night, take care, bye. ल सबैजनामा है त, ल धन्यवाद सबैजनामा।